बसौँ मान्य सदस्य, बसौँ, बसौँ। मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य लक्ष्मी प्रसाद पोखरेल।
सम्माननीय सभामुख महोदय, मेरो हातमा नेपालको संविधान छ र यो संविधानको धारा 290 मा गुठी जग्गामा भोगाधिकार भइरहेका किसानहरूको अधिकारका सम्बन्धमा सङ्घीय संसदले आवश्यक कानुन बनाउनेछ भनेर लेखिएको छ। यो संविधान जारी भएको पनि आज 10 वर्ष बित्यो, तर अहिलेसम्म गुठी जग्गाका किसानहरूको लागि कानुन बनेन। पहाडमा 7.5 लाख रोपनी जग्गा गुठीमा छ र तराईमा 67,000 बिघा जग्गा गुठीमा छ र गुठीमा जति पनि किसानहरू छन् तिनीहरू अहिले जोता मात्रै हुन्, उनीहरूको घर जग्गाको मालिक उनीहरू होइनन्। ती किसानहरूलाई घर जग्गाको मालिक बनाउन सरकारले संसदमा अविलम्ब विधेयक ल्याउन जरुरी छ। सम्माननीय सभामुख महोदय मार्फत म सरकारले संसदको चालु अधिवेशनमै विधेयक ल्याओस् भन्ने माग।
मान्य सदस्य लाल विक्रम थापा।
सम्माननीय सभामुख महोदय, मान्य सदस्यज्यूहरू, सुनसरी क्षेत्र नम्बर 2 का सम्पूर्ण नागरिकको तर्फबाट स्वीकार्नुहोस् नमस्कार। सत्य मात्रै थाहा पाऊँ, थाहा दिउँ, थाहा राख। थाहा आन्दोलनका प्रेता स्वर्गीय रूपचन्द्र विष्टलाई आज म स्मरण गर्न चाहन्छु। देशभरिका सुकुम्बासी, दलित तथा अव्यवस्थित बसोबासीलाई लाल पूर्जा वितरण गर्ने सरकारको निर्णयका लागि सरकार र भूमि व्यवस्था मन्त्रीलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस सन्दर्भमा सुनसरी जिल्ला इटहरी उपमहानगरपालिका वडा नम्बर 5 जनता बस्ती विक्रमसम्म 2047-48 सालदेखि बसोबास गर्दै आएका 1400 घरधुरी अव्यवस्थित बसोबासी 35 वर्षदेखि लाल पूर्जाको प्रतीक्षामा हुनुहुन्छ। उहाँहरूको एउटै माग छ, जग्गाको कानुनी व्यवस्थापन गरी यथाशीघ्र लाल पूर्जा वितरण गरियोस्। सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु र यसै सन्दर्भमा म एउटा कुरा स्मरण गर्न चाहन्छु। कालो चस्माले देखेन देखेन भन्दै सेतो चस्मा लगाउनेहरूले आफ्नै पार्टी सभापति, एकजना पार्टी सभापतिको घर अगाडि एउटा।
मान्य सदस्य लिमा अधिकारी आचार्य।
सम्माननीय सभामुख महोदय, यस गरिमामय सदनमा मिटर ब्याज पीडित समस्यातर्फ सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। विपन्न नागरिक न्यायका लागि कतिपटक सडकमा आउनुपर्ने हो, कति किलोमिटर पैदल हिँड्नुपर्ने हो, कति रात सडकमा भोकभोकै धरना दिनुपर्ने हो। यस सम्बन्धमा सरकारसँग पटक पटक सहमति भयो, कानुन बन्यो, ती सहमति कागजमै सीमित रहे। भुइँ मान्छेको अवस्था जस्ताको त्यस्तै छ, त्यो श्रृङ्खला रोकिएको छैन। यही असार 25 मा धनुषाबाट करिब 500 मिटर ब्याज पीडितहरू पुनः न्याय नपाएसम्म घर नफर्किने अडानसहित पैदल मार्चमा निस्किएका छन्। यो सामान्य लेनदेनको विषय होइन, राज्यको न्याय प्रणालीमाथिको निर्मम प्रहार हो। यो सरकारको हालको पहलप्रति समर्थन गर्दै केही माग सरकारसँग राख्न चाहन्छु। पीडितलाई उठीवास गराउने सबै मुद्दा तत्काल रोका गरियोस्। हडपिएको जग्गा फिर्ता गराउने ठोस र स्थायी कानुनी संयन्त्र तत्काल बनाइयोस्। निमुखा नागरिकहरूको आँसु पुस्ने काम राज्यले यथाशीघ्र गरोस्। धन्यवाद।
मान्य सदस्य विक्रम खनाल।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारले अन्तर्राष्ट्रिय स्तरको खेल पूर्वाधार निर्माण गर्ने लक्ष्य लिएको सन्दर्भमा नवलपरासी पश्चिम क्षेत्र नम्बर 1 त्यसका लागि उपयुक्त स्थान रहेको विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। नवलपरासी सीमित स्रोत साधनका बीच पनि राष्ट्रिय स्तरका उत्कृष्ट खेलाडी उत्पादन गरिरहेको जिल्ला हो। राष्ट्रिय क्रिकेट टिमका टोलीका कप्तान रोहित पौडेल, पूर्व राष्ट्रिय फुटबल टोलीका कप्तान विमल घरती मगर त्यसै क्षेत्रका प्रतिनिधि हुन्। यसले यहाँको खेल प्रतिभाको सम्भावनालाई प्रमाणित गरेको छ। नेपाल मध्यभागमा रहेको नवलपरासी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको नजिक छ। त्यसको अन्तर्राष्ट्रिय खेलाडी र दर्शकको आवागमन सहज बनाउँछ। तराईको समथर भूभाग भएकाले अन्तर्राष्ट्रिय खेलको रङ्गशाला निर्माणका लागि यो उपयुक्त स्थान हो। यस्तो रङ्गशाला निर्माण भएमा खेल एकाडेमी स्थापना, थप प्रभावशाली खेलाडी उत्पादन र अन्तर्राष्ट्रिय खेल प्रतियोगिताको आयोजना सहज हुनेछ। साथै लुम्बिनी, त्रिवेणीधाम, वाल्मीकि आश्रम जस्ता प्रमुख पर्यटकीय स्थलको गन्तव्य।
मान्य सदस्य विक्रम थापा।
सम्माननीय सभामुख महोदय, कपिलवस्तुको अन्न भण्डार करिब 50,000 हेक्टर धान उब्जाउ जमिनको लागि करिब 30,000 मेट्रिक टन युरिया र बिएपी आवश्यक छ। तर आज किसान धान रोप्ने खेतमा होइन, मलको खोजीमा भौतारिन बाध्य छन्। रासायनिक मल धानबालीमा हाल्ने समय बित्यो भने उत्पादन मात्रै होइन, किसानको वर्षभरिको मेहनत पनि खेर जान्छ। त्यसकारण सरकारसँग मेरो माग छ, कपिलवस्तुको लागि पर्याप्त रासायनिक मल उपलब्ध गराइयोस्। अर्कोतर्फ बाणगङ्गा नदीको बाढीले मानव जीवन जोखिममा पारेको छ। जिल्लामा विपद व्यवस्थापन समिति छ, प्रहरी छ, सेना छ, सशस्त्र प्रहरी छ, स्किल मेन पावर छ, तर सामग्री छैन, साधन छैन। तर विडम्बना के भने साधन स्रोत छैन। त्यसकारणले तत्कालै कन्टिन्जेन्सी प्लान अन्तर्गत 4वटा रबर बोट, 200 लाइफ ज्याकेट, त्रिपाल लगायत आवश्यक सामग्री उपलब्ध गराइदिन म सरकारसँग सम्मानीय सभामुख मार्फत माग गर्दछु। त्यस्तै कपिल
मान्य सदस्य विपिन कुमार आचार्य।
सामान्यतया सरकारको 100 दिन पुगेपछि हनिमुन पिरियड सकिन्छ र त्यसको समीक्षा गर्ने अभ्यास छ। संसदको हकमा चाहिँ हनिमुन पिरियड भनेर सुने जस्तो लाग्दैन। खैर जे होस्, संसदले पनि आफ्नो समीक्षा गर्ने बेला चाहिँ भयो कि जस्तो लाग्छ। संसद सुरु भएदेखि अहिलेसम्म सांसदहरूको उपस्थिति कति रह्यो, सांसदहरूले प्रस्तुत गरेका संशोधनका कारण विधेयकहरू कति समृद्ध भए, संसदीय समितिहरूले कति काम गरे, संसदमा उठेका शून्य विशेष र आकस्मिक समयका कुराहरू कति सम्बोधन भए, सांसदहरूको प्रस्तुति कस्तो रह्यो, प्रतिनिधि सभा नियमावलीको उल्लङ्घन सत्तापक्ष, सरकार र प्रतिपक्षले कतिपटक गरे, ती उल्लङ्घनलाई संसदले कसरी लियो, संसदको गरिमा बढ्दो क्रममा छ कि घट्दो क्रममा, एउटा सशक्त र समृद्ध संसद यस्तै हुन्छ कि हाम्रो सामूहिक मेहनत पुगेन। संसद नागरिकको निराशालाई आशामा बदल्ने ठाउँ पनि हो। त्यसैले हामी सही दिशामा छौँ कि छैनौँ, यी सबै विषयको समीक्षा गर्नका लागि म सम्माननीय सभामुखसँग आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य बोध नारायण श्रेष्ठ।
सम्माननीय सभामुखज्यू, म आज काठमाडौँ उपत्यकामा गुड्ने करिब 20,000 पिकअप तथा डेलिभरी सवारी साधन सञ्चालनको समय पुनरावलोकन गर्नका लागि पूर्वाधार विकास मन्त्रालयको ध्यानाकर्षण गर्न चाहन्छु। अहिले करिब 20,000 पिकअपहरू दर्ता भएको छ, 16,000 जति यहाँ गुड्छ र यो अहिले विशेष गरिकन उहाँहरूको यो साधन गुड्ने समय बिहान 9देखि 11 बजे र 4देखि 7 बजे बेलुका बन्द छ र यो समय चाहिँ बढी भयो। यसलाई घटाएर कम्तीमा पनि 1 घन्टा घटाउने व्यवस्था सरोकारसँग छलफल गरी व्यवस्था मिलाइयोस् भन्ने अनुरोध गर्न चाहन्छु। र यो करिब करिब अब 20,000 फ्यामिलीको रोजगारी भनेको नि यही हो, पेन्सन भनेको पनि यही हो, आम्दानी भनेको नि यही हो। त्यस कारणले उनीहरूलाई 1 घन्टा।
मान्य सदस्य शम्भु कुमार यादव।
सम्माननीय सभामुख महोदय, हाम्रा पुस्ताले पुस्तान्तरण गरेका सार्वभौम राष्ट्र हामी कसरी जोगाएका छौँ? लोकतन्त्रका आधारभूत मूल्यहरू परिवर्तन हुनु हुँदैन। तीमध्ये सबैभन्दा महत्त्वपूर्ण मूल्य हो प्रेस स्वतन्त्रता। प्रेस स्वतन्त्रता कुनै सरकारलाई असफल देखाउन वा सत्तालाई कमजोर बनाउन स्थापित भएका होइनन्। यसको उद्देश्य सरकारलाई जनताप्रति उत्तरदायी बनाउनु, सार्वजनिक शक्तिमाथि निगरानी राख्नु हो। महोदय, देश बदलियोस् तर मन बदलिन्न। मलाई विधिको शासन चाहियो तर म चाहिँ कानुन मान्दैन। मलाई भ्रष्टाचार मुक्त नेपाल चाहियो तर मैले नेतालाई समात्न पाइएन। मलाई रातारात विकास चाहियो तर काम नगर्ने ठेकेदारलाई थर्काउन पाइएन। मलाई सफा र सुन्दर सहर चाहियो तर फुटपाथमा फोहोर गर्नेलाई उठाउन पाइएन। मलाई ट्राफिक जाम नहुने सहर चाहियो तर मैले नो पार्किङमा पार्क गर्न पाउनु पर्यो। मलाई भाषण होइन काम गर्ने नेता चाहियो तर मैले उनका हरेक कामको विरोध गर्न पाउनु पर्यो।
मान्य सदस्य शम्भु प्रसाद ढकाल।
सम्माननीय सभामुख महोदय, सामाजिक सञ्जाल र संसदमा निलो बसको खुब चर्चा हुन्छ। काम गर्ने रङले होइन बसले हो भन्ने सबैलाई थाहा छ, तैपनि म स्मरण मात्र गराउन चाहन्छु।
काठमाडौँमा मात्र होइन, देशैभर विभिन्न रङका गाडी कुदेका छन्। सबभन्दा बढी रातो रङका गाडी कुदेका छन्। अब रातो रङ कसको भनेर प्रश्न गर्ने। तराईतिर कुद्ने धेरैजसो तीन पाङ्ग्रे सिटी सवारी निलै भेटिन्छ। धरान गएर हेरौँ, सबै घरका छानाहरू निलो छन्। मैले पढ्दा कन्काई माविमा निलो रङको ड्रेस थियो। नेपाल पुलिसको ड्रेस पनि निलै छ। संसारका सबै पुलिसका अगाडि राख्ने हो भने सबैभन्दा बढी खुलेको नेपाल पुलिस देखिन्छ। रङ बिम्ब र कला पनि हो। रङमा सुन्दरता मात्र होइन, गहिरो अर्थ छ। शान्ति, स्थिरता, गहिराई र विश्वासको प्रतीक पनि हो रङ। जसरी आकाश र समुद्र निलो छ, त्यहाँ विशालता हुन्छ, विशालतामा सबै अटाउने समावेशिता हुन्छ। त्यसैले सबैमा मेरो आग्रह, समस्या दृश्यमा होइन, दृष्टिमा हो। धन्यवाद।
मान्य सदस्य शोभा खनाल।
सम्माननीय सभामुख महोदय, नेपालमा हुने कुल मृत्युमध्ये करिब 10% मृत्यु क्यान्सरका कारण हुने गरेको छ। उपचार खर्च जुटाउन अधिकांशले आफ्नो जग्गा जमिन बिक्री गरी या धितो राखी ऋण लिएर उपचार गर्नुपर्ने स्थिति छ र विपन्न वर्गले अकालमा मृत्युवरण गर्नु परिरहेको छ। क्यान्सर उपचारार्थ किमोथेरापीको लागि आवश्यक औषधिको अभावले बिरामीको ज्यान जोखिममा परिरहेको छ। साथै सरकारी अस्पतालमा रेबिज भ्याक्सिनको अभावले प्राइभेट अस्पताल र फार्मेसीबाट महँगो पैसा तिरी उपचार गराउन बाध्य छन् जनता। त्यसैले सबै प्रदेशमा सरकारी विशिष्टीकृत क्यान्सर अस्पताल निर्माण गरी गरिब र न्यून आय भएका नागरिकलाई निशुल्क उपचारको व्यवस्था र देशका सम्पूर्ण अस्पतालमा जीवनरक्षक औषधिको अभाव नहुन व्यवस्था मिलाउन सम्माननीय सभामुखज्यू मार्फत सम्बन्धित मन्त्रालय र नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्रीराम नेउपाने।
सम्माननीय सभामुख महोदय, म गम्भीर राष्ट्रिय प्रश्न उठाउन चाहन्छु। मादक पदार्थको बढ्दो दुरुपयोगले लाखौँ परिवार, समाज, युवा शक्ति र राष्ट्रको भविष्य कमजोर बनेको छ। यो केवल व्यक्तिगत विषय होइन, यसले पारिवारिक विघटन, बलात्कार, हिंसा, अपराध, सवारी दुर्घटना, अनुशासनहीनता, भ्रष्टाचार, सेटिङ, विकृत राजनीति र नेतृत्व छनौटमा समेत असर पार्छ। 30 वर्षको गौरवका आयोजनाहरू र इन्जिनियरिङ कलेजको अनुभवबाट 5000 भन्दा बढी जनशक्ति अन्तर्वार्ताबाट छनौट गरी सँगै काम गर्दा विकासको ठूलो बाधक मादक पदार्थ हो भन्ने नजिकबाट बुझेँ। हामीलाई राजस्व चाहियो कि स्वस्थ, सुरक्षित, जिम्मेवार समाज। राजस्वलाई नागरिकको जीवन र राष्ट्रको भविष्यभन्दा ठूलो नबनाइयोस्। WHO को मान्यता अनुरूप बङ्गलादेश, साउदी, कतार जस्तै नेपालमा पनि मादक पदार्थको उत्पादन, बिक्री, वितरण र सेवनमा पूर्ण प्रतिबन्ध गरियोस्। सरकारको जवाफ र
मान्य सदस्य सन्तोष राजवंशी।
सम्माननीय सभामुख महोदय, अहिले विश्व जगत फुटबलमा रमाएको छ र नेपाली जनताले पनि एउटा टिम जिताएर पठाएको छ फागुन 21मा। त्यो टिम भनेको रासोपा हो, जसको टिम म्यानेजर भनेको माननीय सदस्य श्रद्धेय सभापति रवि लामिछानेज्यू हुनुहुन्छ र टिम क्याप्टेन सम्माननीय प्रधानमन्त्रीज्यू बालेन्द्र शाह हुनुहुन्छ। हामी आफू जित्न आएको होइन, हामी जनता र देशलाई जिताएर छोड्छौँ। अहिले खेलको मात्र 3 महिना सकिएको छ, अझै 57 महिना बाँकी छ हामीसँग। जसरी खेलमा 10-20 मिनटमा कुनै गोल भयो र भएन, फल भएर भएन भन्ने बित्तिकै गेमको नतिजा आउँदैन। त्यसका लागि 90 मिनट पर्खिनुपर्छ। म भन्न चाहन्छु विपक्षी बेन्चमा बस्ने साथीहरूलाई, माननीयज्यूहरूलाई म भन्न चाहन्छु, नअतारिनुहोस् न। फाइनल टाइममा भए पनि हाम्रा टिम क्याप्टेनले सुशासन, समृद्धि र सामाजिक न्यायको गोल ग्यारेन्टीका साथ हान्नुहुन्छ। ढुक्क हुनुहोस्, यो देशलाई जिताउन आएको टिम हो, जनताले जिताउन आएको टिम हो। धन्यवाद।
मान्य सदस्य सन्तोष सुब्बा।
सम्माननीय सभामुख महोदय, हिजो धेरै समय पछाडि प्रधानमन्त्री संसदमा देखा पर्नुभयो। मैले सोचेँ नेपालले भारतको भूभाग कहाँ कहाँ मिच्यो भन्ने प्रमाण यो गरिमामय संसदमा दिनुहोला, तर त्यस्तो भएन। थोरै समय पछाडि उहाँ फर्किनुभयो। होल्डिङ सेन्टरमा नागरिकहरूको बिचली कसले निम्त्यायो? डोजर चलाउने सरकार होइन। आत्मदाह र मृत्युवरण गरिरहेको नागरिकहरूको विषयमा विधिवत त्रुटि स्वीकार गर्न कठिन मान्दै गृहमन्त्रीको उपस्थिति नै महत्त्वपूर्ण विधि हो भनेर लज्जाबोध हुने उत्तर दिने। त्यसो भए के शान्ति र अमन चयन देशमा सुरु भएकै हो? म प्रश्न गर्न चाहन्छु। यो प्रत्येक घटनालाई अन्तै मोड्ने नवीन संस्करणमा देखा परेको गाडी पार्किङ आतङ्क भद्दा मजाकको पराकाष्ठ हो। सभामुख महोदय, म यति मात्रै भन्छु, एउटा उत्तर दिन।
मान्य सदस्य सन्दीप राणा।
सामान्य सभामुख महोदय, वर्षा चरम उन्मुखतर्फ छ। मेरो निर्वाचन क्षेत्रको जीवनरेखा मानिने आर्यभन्ज्याङ, हुमिन, ताउ, बिरकोट, जपकादी, सिलुवा हुँदै रामपुर सडक खण्ड, जलुके मितवाल, ढुङ्गना बेसी, बेलडाँडा सडक खण्ड, रामपुर बजार क्षेत्र, माठागढी पुरोखोला सडक खण्ड हिलाम्य र यात्रा शास्ति भएको छ। कारण चाहिँ अपर्याप्त बजेट र ठेकेदारले समयमा काम सम्पन्न नगर्नु। ठेकेदारले समयमा काम नसक्नु देशैभरिको समस्या भएको छ, किनकि सरकारले ठेक्का आह्वान गर्दाको पेट्रोलियम पदार्थ, डिजल, भिटामिनको मूल्य दर अहिलेको महँगाइले दोब्बर भएको छ। सरकारले महँगीको मूल्य संयोजन गर्छौँ भने तापनि नगरेको र काम भएको रकम पनि भुक्तानी नभएको कारणले परियोजनाहरू चाहिँ अलपत्र छन्। सामान्य सभामुख मार्फत सरकारलाई समस्याको तत्काल समाधान गर्न ध्यान आकर्षण गराउन चाहन्छु। सामान्य सभामुख महोदय, हिजो र आज सरकारी कार्यालय बाहिर एउटा दृश्यदेखि लामो समयदेखि श्रेणीविहीन र न्यूनतम तलब सेवा सुविधामा कार्यरत करार कर्मचारीहरू सडकमा चाहिँ रोजगारको गुहार बचाउन लगाइराखेका छन्। घर परिवारहरूको आफ्नो।
मान्य सदस्य समिना मिया।
सम्माननीय सभामुख महोदय, सिराको गोलबजार नगरपालिका 7 मा भएको खाल्टोमा जमेको पानीमा डुबेर दुखद दुर्घटनामा एकै परिवारका 3 नाबालक बालबालिका शबनम खातुन, रुबिना खातुन र साइफुल शेखको असामयिक निधनप्रति म गहिरो दुःख व्यक्त गर्दछु। यो घटना केवल एक परिवारको पीडा मात्र होइन, स्थानीय तहको लापरवाही र कमजोर संरचनाको गम्भीर सङ्केत पनि हो। सार्वजनिक स्थलमा असुरक्षित खाल्टो, पानी जम्ने अवस्था, घेराबार र चेतावनीको अभाव, यी सबैले यस्ता दुर्घटनालाई निम्ताएका छन्। त्यसैले म सरकारसँग निम्न मागहरू गर्दछु। देशभर सार्वजनिक स्थलको अनिवार्य सुरक्षा अडिट गरियोस्, जोखिमयुक्त स्थानमा घेराबार र चेतावनी प्रणाली अनिवार्य बनाइयोस्, स्थानीय तहलाई बाल सुरक्षा मापदण्ड कार्यान्वयनका लागि कानुनी रूपमा जिम्मेवार बनाइयोस्, दोषीमाथि कडा कारवाही सुनिश्चित गरियोस्, समुदाय स्तरमा बाल सुरक्षा र जनचेतना कार्यक्रम सञ्चालन गरियोस्। अन्त्यमा शोक स्तब्ध परिवारप्रति समवेदना व्यक्त गर्दछु। धन्यवाद।
मान्य सदस्य समीक्षा बास्कोटा।
सम्माननीय सभामुख महोदय, देशभन्दा ठुलो पार्टी हुँदैन, नागरिकभन्दा परको राजनीति हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीले 21 देखि 182 को यात्रा राजनीतिक गतिविधिबाट सुरु गरेको छ र त्यसैले नै स्थापित हुँदैछ। अराजनीतिक गतिविधि गर्नुपर्ने नै छैन, सबैलाई ध्यान आकर्षण गर्न चाहे। सम्माननीय सभामुख महोदय, स्वतन्त्र र भयरहित पत्रकारिता नै लोकतन्त्रको प्राणवायु हो। यसको रक्षार्थ राष्ट्रिय स्वतन्त्र पार्टी सदैव कटिबद्ध छ। यो हामीले भनेका मात्र छैनौँ, व्यवहारमा पनि रूपान्तरण गरेका छौँ। आम सञ्चार क्षेत्र र आम मानिसप्रति त्रासित पार्ने काम कसैले कहीँबाट पनि नगरोस् भनेर सबैको ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै सम्मानित सदनबाट अर्थ मन्त्रालय लगायत सम्पूर्ण जिम्मेवार मन्त्रालयको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। 68 लाखभन्दा बढी पुँजी बजारमा लगानी गर्ने आम सर्वसाधारणको मनोबल उच्च राख्नको लागि छिटोभन्दा छिटो कदम चालियोस् भनेर पनि ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य सरस्वती लामा।
सम्माननीय सभामुख महोदय, धादिङ रुबी भ्यालीमा अवस्थित निर्माणाधीन गोरक्ष हाइड्रो पावरले निर्माण कार्यको क्रममा ब्लास्टिङ गर्दा वडा नम्बर 4 र वडा नम्बर 5 को बीचमा रहेको पुलमा क्षति पुग्न गएकोले वडा नम्बर 5 र वडा नम्बर 6 का नागरिकलाई आवात जावत गर्न कठिनाई भइरहेको छ भने सोही कारण पहिरो पनि गएको सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी 2083 असार 25 गते अन्दाजी 7 बजेको समयमा सोही हाइड्रो पावरमा ठेक्काको काम गर्ने सुनाम इन्फ्रास्ट्रक्चर निर्माण प्रणालीमा वेल्डर पदमा कार्यरत अजय मेरु 3 डडेलधुरा निवासी अन्दाजी 41 वर्षका रमेश बहादुर पाण्डे र अटोमेटिक मेकानिक पदमा कार्यरत गढीमाई 2 रौतहट निवासी अन्दाजी 32 वर्षका नबी हुसेन मन्सुरी सहित दुईजना काम गरी फर्की बास बस्ने ठाउँमा बेलुका 7 बजेसम्म पनि नआइपुगेकोले सो कम्पनीका कर्मचारीहरूले खोजतलास गर्दा समेत आज मितिसम्म नभेटिएको।
मान्य सदस्य सागर भूषाल।
सम्माननीय सभामुख महोदय, आज म झन्डै 70 लाख लगानीकर्ताको चित्कार बोकेर उभिएको छु। विदेशमा रगत पसिना सिन्चित गर्ने श्रमजीवी हुन् या दूरदराजका कुना कन्दरामा दुःख गरेर कमाएको बचत सेयर बजारमा होम्ने नेपाली, उनीहरूको उदास मन र निराश मुहारले मलाई झस्काइरहेको छ। सभामुख महोदय, नीतिगत अस्थिरताको चक्रव्यूहका कारण आज ठुला लगानीकर्ता त्रसित भएका छन्। पुँजी पलायनको डरलाग्दो खेल भइरहेको छ। हिजो दैनिक 11-12 अर्बको कारोबार हुने बजार एक्कासी 3-4 अर्बमा खुम्चिँदा राज्यको राजस्व त सुक्यो नै। बितेका 100 दिनमा 5 खर्ब पुँजी खरानी भयो। यो केवल सुक्खा अङ्क होइन, लाखौँ नेपालीको घर घरको चुलो निभ्ने चिन्ता हो। म सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। बजारमा त्रास होइन, नीतिगत स्थिरताको जगमा विश्वास जगाइयोस्। तातो घाममा पसिना बगाएर देशको अर्थतन्त्र छान्ने ती तमाम नेपालीका सपनाहरूलाई बजारको यो हुरीबाट जोगाउन।
मान्य सदस्य सीताराम शाह।
सम्माननीय सभामुख महोदय, सप्तरी जिल्ला क्षेत्र नम्बर 4 कुसाभेली सडक खण्डको धाती बजार नजिक ठेकेदारको सडक निर्माण क्रममा पर्याप्त सावधानी तथा व्यवस्थापन नभएको कारण मिति 2083 3/22 गते सुरुङ्गा 8 निवासी शशिकान्त चौधरी मोटरसाइकल दुर्घटनामा परी घटनास्थलमै मृत्यु हुन गएकोले सम्बन्धित निकायले घटनाको छानबिन गरी दोषीमाथि आवश्यक कारबाही गर्न तथा पीडित परिवारलाई न्याय दिलाउन आग्रह गर्दछु। साथै छिटोभन्दा छिटो सडक निर्माणको कार्य पुरा गर्न सम्मानित सदन मार्फत सरकारलाई ध्यान आकर्षण गराउँदछु र दिवंगत आत्माप्रति हार्दिक श्रद्धाञ्जली र शोकाकुल परिवारजनप्रति गहिरो संवेदना प्रकट गर्दछु। सभामुख महोदय, अन्तमा तराई मधेसमा करिब 75% खेती भइसकेकोले मल खादको अति नै समस्या रहेको हुँदा किसानलाई अविलम्ब मल खाद उपलब्ध गराउन हुन र सुकुम्बासी भूमिहीन अव्यवस्थित बसोबासको समस्या दीर्घकालीन रूपमा समाधान गर्न समेत सरकारलाई ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
मान्य सदस्य सिर्जना श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, एकातर्फ हामी डिजिटल नेपाल फ्रेमवर्कको नारा लगाउँदै प्रविधिको विकासमा फड्को मार्ने कुरा गरिरहेका छौँ, तर अर्कातर्फ हाम्रा सरकारी विद्यालयहरूको वास्तविक चित्र कहाली लाग्दो छ। डिजिटल शिक्षाका नाममा विद्यालयहरूमा कम्प्युटर, प्रोजेक्टर र स्मार्ट बोर्डहरू त पुगेका छन्, तर तिनलाई सञ्चालन गरी नयाँ पुस्तालाई प्रविधि सिकाउने कम्प्युटर शिक्षकको भने दरबन्दी नै छैन। उपकरणहरू विद्यालयका कोठामा धुलो जमेर बसिरहेका छन्। आजको प्रविधिको युगमा पनि कम्प्युटर शिक्षालाई व्यवहारिक र अनिवार्य बनाउनुको साटो विज्ञान विषयको एउटा सानो पाठमा मात्र सीमित राखिएको छ। योभन्दा ठुलो विडम्बना के हुन सक्छ र सभामुख महोदय? जबसम्म विद्यालय तहदेखि नै प्राविधिक शिक्षाका लागि दक्ष शिक्षकको स्थायी दरबन्दी र उचित व्यवस्थापन गरिँदैन, तबसम्म डिजिटल नेपालको सपना केवल कागजमा मात्र सीमित रहनेछ। तसर्थ पाठ्यक्रम परिमार्जन गरी कम्प्युटर शिक्षालाई व्यवहारिक रूपमा लागू गर्न र कम्प्युटर शिक्षकको दरबन्दी तत्कालै सृजना गर्न म शिक्षा मन्त्रालयको यसै सदन मार्फत गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य सीता थपलिया।
सम्माननीय सभामुख महोदय, केही दिन अगाडि यो सम्मानित सदनमा हामी दुईजना मान्यले एउटै कुरा राखेका थियौँ। यो अवधिमा यो 24 घन्टा नबित्दै तीनजना युवाहरूले आत्मदाह गरेको कुरा सामान्य कुरा थिएन। सरकारले कुरा नसुनेपछि हाम्रो शैली फरक थियो। सरकारले जबसम्म कान सुन्दैन हामी त्यो शैली अपनाउँछौँ। दुईजना मान्यले मात्रै होइन, सयौँजना मान्यले एउटै कुरा राख्न सक्छौँ। यसैलाई आधार बनाएर सामाजिक सञ्जालमा जुन ट्रोल बनाइएको थियो त्यो ट्रोल सहन नसकेर म एकदमै विक्षिप्त भएको थिएँ र यो अवधिभरि मैले आफैले दुई पटक आत्महत्या गर्ने कोसिस पनि गरेँ। सामाजिक सञ्जाल कस्तो हुँदैछ, कस्तो बनाउँदैछौँ भन्ने कुरा हामीले आफैलाई हेरेर मूल्याङ्कन गरौँ। अर्को कुरा म भन्न चाहन्छु, सत्ययुगकी सीतादेखि कलियुगको सीतालेसम्म यो समाजमा कतिपटक अग्नि परीक्षा दिनपर्छ। म तयार छु सभामुख महोदय। धन्यवाद। जय नेपाल।
मान्य सदस्य सुनिल केसी।
सम्माननीय सभामुख महोदय, यस सम्मानित सदन मार्फत म सरकारलाई पुनः ध्यानाकर्षण गराउन चाहन्छु।
कुनै व्यक्तिको घर, जग्गा वा सम्पत्ति कसैले अवैध रूपमा कब्जा गरेमा नागरिकले सरकारका निकाय गुहार्न सक्छ, अड्डा अदालत जान सक्छन्। तर लामो समयदेखिबाट सरकारले नै कब्जा गरे कहाँ जाने होला? सरकारलाई यस सदन मार्फत सोध्न चाहन्छु। विषय हो तिनकुने जग्गा अतिक्रमण, स्थान काठमाडौँ 32, काठमाडौँ महानगरपालिका। सरकारले व्यक्तिको जग्गा अतिक्रमण त गर्यो, तर आजको मितिसम्म के गर्यो? त्यसैले सरकारसँग मेरो स्पष्ट प्रश्न सोध्न मन छ, अधिग्रहणको उद्देश्य किन पुरा हुन सकेन? प्रभावित जग्गा धनीलाई उचित मुआब्जा वा जग्गा फिर्ता गर्ने विषयमा सरकारको योजना के छ? धन्यवाद।
मान्य सदस्य सुम्निमा उदास।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारले हालै प्राइम मिनिस्टर डेलिभरी युनिट स्थापना गर्ने तयारी गरेको छ। यो स्वागत योग्य हो। यो कदम हाम्रो विकास मोडललाई इम्प्लिमेन्टेसन डेफिसिटबाट मुक्त गर्ने एक उपाय हो। सरकारको सफलता राम्रो नीति निर्माणको साथै समयमै परिणाम दिन सक्ने कार्यान्वयन क्षमतामा निर्भर हुन्छ। तर यो PM delivery unit अर्को ब्युरोक्रेटिक लेयर बन्नु हुँदैन। यसलाई हाइब्रिड मोडलमा लानुपर्छ, जस्तै चिफ सेक्रेटरीको सुपरभिजनमा विभिन्न क्षेत्रका विज्ञहरू पनि राखेर कोर टिम बनाउनुपर्छ। यसले राष्ट्र प्राथमिकताहरूमा फोकस गरेर प्रत्येक लक्ष्यका लागि की पर्फर्मेन्स इन्डिकेटर्स बनाओस् र प्रधानमन्त्रीको नेतृत्वमा नियमित कार्य प्रगतिको समीक्षा गरोस् र समस्या देखेपछि प्रतिवेदन मात्र होइन, तुरुन्त समाधान पनि होस्, ताकि त्यसको परिणाम जनताले समयमै।